हेलो सम्पूर्णमा नमस्कार है साथीहरू। आज म दुबईको एयरपोर्ट टर्मिनल 3 यहाँबाट निस्किएर शारजा, त्यसपछि अजमान, त्यसपछि उम्म अल क्विन, रसल खेमासम्म पुग्ने कोसिस गर्दछु है। यो चाहिँ नि हामी चाहिँ नि डेरा डाइरेक्सनतिर जाँदैछौँ। यो दाहिनेपट्टि गयो भने टर्मिनल 1, दुबईको सबभन्दा पुरानो टर्मिनल 1 गइन्छ। अब यहाँबाट सिधै निस्क्यौँ हामी डेरातिर। र यहाँबाट यो दाहिने लाग्यो भने फेरि अबुधाबीतिर गइन्छ र हामी सिधै टर्मिनल 2 साइडतिर लाग्यौँ। आज सन्डे भएकोले र ईदको पनि छुट्टी भएकोले चाहिँ अलिक सुनसान छ बाटो। सिधा गइयो भने डेरा सेन्टर पोइन्टतिर गइन्छ, पुरानो डेरापट्टि राइट हान्यो। यो जुन राइट लाग्यो यो रोडलाई चाहिँ हामी इतिहाद रोड भनिन्छ, E11। यो चाहिँ नि अबुधाबीदेखि रसल खेमासम्म जोडिन्छ यो बाटो। यो रोड, यो बाटो चाहिँ नछोडिकन गइन्छ आज। एक ठाउँ अलिकति शारजाबाट अलिकति भित्र जानुपर्ने भएको हुनाले भित्रबाट गइन्छ। अहिले म तपाईँहरूलाई बताउँछु। यो दाहिनेपट्टिको चाहिँ नि एयरपोर्ट, जुन यो एयरपोर्ट हेर्नुभयो दाहिनेपट्टिको, यो चाहिँ नि हामी इतिहाद रोड समात्यौँ अहिले, इतिहाद रोड। र हाम्रो देब्रेपट्टिको चाहिँ खोबाइसी। अहिले शारजाको डाइरेक्सनतिर भने नर्थतिर गइएछ अब हामी। दाहिने गइयो भने डेरातिर, टर्मिनल 2 गइन्छ। नेपालको हिमालयन एयरलाइन्स, नेपाल जाने फ्लाइट सबै फ्लाइट चाहिँ यहीँबाट हुन्छ। हिमालयन एयरलाइन्स, नेपाल एयरलाइन्स र फ्लाइ दुबई। माथि देखिएको चाहिँ नि ग्रिन लाइन हो यहाँको, त्यसपछि फ्लाइओभर, तलको चाहिँ मिडल चाहिँ फ्लाइओभर, यहाँबाट अन्डरपास छ। यो अन्डरपास नबनाएको भए धेरै गाह्रो हुन्थ्यो दुबईमा, दुबई शारजा रुटमा। र यो एरियालाई अबु हिल पनि भन्छ है। दाहिनेपट्टि दुबईको हेडक्वार्टर छ पुलिसको। अब हामी गिसेस, यो टोलगेट पनि देख्न सक्नुहुन्छ। यो पारिपट्टि देखिएको शारजा। दुबई शारजाको बोर्डर आइयो। लगभग लगभग एयरपोर्टबाट 5 किलोमिटर जति छ। आज सन्डे भएकोले चाहिँ आज सुनसान छ, नत्र धेरै बिजी हुन्छ यो बाटो। किनभने मान्छेहरू काम गर्छन् दुबईमा अनि बस्छन् शारजा। यो चाहिँ नि बोर्डर, यो पुलदेखि उता शारजा, यता दुबई। हामीहरू शारजाभित्र पस्यौँ। यसलाई चाहिँ अल नाहदा भनिन्छ। म्याक्सिमम् मान्छेहरू चाहिँ दुबईमा काम गर्ने मान्छेहरू यहीँ बस्छन्।
यो माथिको ब्रिज चाहिँ पेटिसन क्रस, अल्खान भन्छ, अल्खान यसलाई। यहाँबाट लेफ्ट गइयो भने अल्खानतिर गइन्छ, जुन सार्जाको पोर्ट, अल्खान पोर्ट चाहिँ गइन्छ यहाँबाट। बिजी टाइममा यो रोड चाहिँ फुल हुन्छ। बेलुका जाँदाखेरि यो अहिलेको डाइरेक्सनमा बेलुका फुल जाम। हामी अहिले लगभग लगभग 7-8 मिनट, लगभग 10 मिनटमा चाहिँ यहाँसम्म आइयो भने यो ड्युटी आवरमा चाहिँ, ड्युटीको बेलामा चाहिँ नि, ड्युटीको डेहरूमा लगभग लगभग 1 घन्टा लाग्छ एयरपोर्टदेखि आइपुग्न, 8-9 किलोमिटर पार गर्नको लागि। सायद यो एरियालाई अबु सागरा भन्छ कि के हो जस्तो लाग्छ हो यो एरियालाई। ए क्यारिफोर पानी पर्दा पुरै डुबान हुन्छ यो एरिया। यो क्यारिफोरको पछाडिपट्टि चाहिँ नि सार्जाको इन्डस्ट्रियल एरिया हो। र यो ब्रिजबाट यो बाटो सिधै गइयो भने पनि, यो सिधै गइयो भने अहिले मैले बिचमा मैले भन्छु तपाईँहरूलाई, त्यो बाटो भेटिन्छ है। यो इतिहाद रोड, यहाँबाट सिधै अजमान गइन्छ यो बाटो रसलखेमा। र अहिले चाहिँ म सिटीतिर जानुपर्ने भएको हुनाले सिटीपट्टि लागेँ म सार्जाको। मेन बजार एरिया भनेको यिनीहरू नै हुन्। यहाँबाट दाहिनेपट्टि छ, अलि अगाडि गएपछि रोला, सार्जाको रोला चाहिँ एकदम फेमस सार्जामा चाहिने। अजमानबाट मार्केट गर्न दुबई आउन टाढा पऱ्यो भने त्यो रोलामा आउने गरिन्छ। र यो ब्रिजदेखि दाहिनेपट्टि देखियो भने यसलाई चाहिँ नि साउदी मस्क भन्छ, यसलाई चाहिँ नि साउदी मस्जिद पनि भन्छ र यसलाई चाहिँ नि साउदी गार्डन पनि भन्छ यसलाई। दाहिनेपट्टिको देब्रेपट्टि चाहिँ नि अल्सुक यो बजार छ यो। अब अघि जुन अल्खान जाने बाटो भन्दै थियो त्यो बाटो आउँदा यो बाटो पनि भेटिन्छ त्यो बाटो आउँदाखेरि। अब हामी फिस मार्केटतिर, सार्जाको फिस मार्केट अनि सार्जाको रोला बस स्टप, यो चाहिँ नि बस स्टेसन दाहिनेपट्टि। यो कुनै पनि ठाउँमा जान पाइन्छ यहाँबाट गाडीहरू, अबुधाबी, दुबई जानको लागि यहाँबाट गाडी पाइन्छ। यो मच्छी मार्केट देब्रेपट्टिको मच्छी मार्केट। अब हामी त्यो पारिपट्टि देखिएको चाहिँ सार्जाको पोर्ट, अल्खान पोर्ट। देब्रेपट्टिको चाहिँ मरिन हो के अरे। यहाँ चाहिँ नि सानो सानो बोटहरू आउँछन्, जस्तै इन्डियाबाट, इरानतिरबाट, अब कता कताबाट सामानहरू लिएर यहाँ चाहिँ नि आउँछन्। बोटहरू देख्नुभयो देब्रेपट्टि, बोट राख्ने ठाउँ, मरिना पनि भन्दो रहेछ खास त इङ्ग्लिसमा, नेपालीमा के भन्छ पनि। सुनसान छ सार्जा। सार्जामा फेरि मस्जिदहरू एकदम राम्रो राम्रो छ।
देब्रेपट्टि देखिएको पहिला होटल थियो, अहिले बन्द भएको रहेछ। यो रेडिसन ब्लू होटल थियो पहिला, कोरोना पछि बन्द भयो यो होटल। दाहिनेपट्टि पुरै मार्केटहरू छ यहाँ, शारजाको एरिया। यो देब्रेपट्टिको लेडिज क्लबहरू, यहाँको अब शेखहरूको फ्यामिलीहरूको के के छ अब यहाँ। यो चाहिँ प्राइभेट नै हो यो देब्रेपट्टिको। अब हाम्रो देब्रेपट्टि यो बिच, यहाँ शारजाको बिच, शारजाको बिच भनेको यही नै हो देब्रेपट्टिको। राम्रो बनाएको छ अहिले। पहिला सावर केही थिएन, अहिले चाहिँ सबै क्याफेटेरियाहरू, रेस्टुरेन्टहरू अनि राम्रो रेस्टुरेन्टहरू बनाएको रहेछ यहाँ। पार्किङ राम्रो छ। अब हामी लगभग लगभग अजमानको बोर्डरतिर आइपुग्यो। देब्रेपट्टिको रेस्टुरेन्टहरू छ, कति ठुलो डिस्प्ले हो यहाँ। अगाडि देखेको चाहिँ शारजाको सेराटोन बिच होटल। यो चाहिँ ठ्याक्कै बोर्डरमा पर्छ। होटल भएको चाहिँ नि शारजा, त्यसपछि एउटा राउन्ड बोर्ड आउँछ। पारी देखेको चाहिँ पुरा अजमान यो। त्यो स्काई टावरहरू, स्काई बिल्डिङहरू छन्, तिनीहरू सबै अजमान। यो राउन्ड बोर्डले छुट्याउँछ शारजा र अजमान। यहाँबाट यता दाहिनेपट्टि शारजा, यो अजमान। शारजा र अजमानको बिच चाहिँ नि जोडिएकै जस्तो छ भने नि हुन्छ। यो चाहिँ देब्रेपट्टिको अजमानको बिच। यो अजमानको बिच चाहिँ नि, यो बिच रोड चाहिँ नि एकदम केयर गरेर हिँड्नु होला। यो चाहिँ जम्मा 70को रोड हो। खासै त्यो बोर्डहरू पनि देखिन्न कतिको स्पिड भनेर, एकदम ख्याल गरेर हिँड्नु होला। र यताउति हेरेर हिँडेको बेलामा थाहै पाइन्न। यो क्लबहरू यो देब्रेपट्टिको यो पहिला एकदम फेमस क्लब थियो अजमानको। धेरै इम्प्रुभ गरिसकेको छ यार अजमानले अहिले। पहिला यस्तो थिएन। बिचहरू पनि राम्रो बनाएको छ अहिले, सावरहरू, वासरुमहरू। र अहिले अजमानले चाहिँ अलिकति इम्प्रुभ गर्दैछ। होटलहरू एकदम राम्रो राम्रो होटलहरू छ अजमानमा अहिले, सस्तो अनि बिच फेरि ओपन बिच भएको, फ्रेस वाटर भएको बिच, त्यस्तो भएकोले यो चाहिँ अलिकति फेमस नै छ। अहिले मान्छेहरू चाहिँ यहाँ बस्न रुचाउँदो रहेछन्। यो अजमान प्यालेस होटल। यो देब्रेपट्टिको चाहिँ नि सबै होटलै होटल मात्रै छ। त्यसपछि छेउको प्यारामाउन्ट होटल, त्यो देखिएको अजमान सराया होटल। अहिले योबाट दाहिने हुँदै गइन्छ है। अहिले यो अगाडिको प्यालेस हो कि के हो, यो अलिकति सस्पिसियस छ। अब प्राइभेट प्रपर्टी हो, अब सायद प्यालेसै जस्तो लाग्छ मलाई।
अजमान बिच, त्यसपछि अजमान सराया, यहाँ राम्रो राम्रो होटलहरू छन्। अनि अजमान होटल, अहिले चाहिँ नि यो होटलको नाम पहिला क्याम्पिन्स्की थियो, अहिले के राखेछ, दूषित। म्यानेजमेन्ट चेन्ज भएछ, अहिले चाहिँ दूषित भएछ यो होटल। यो दाहिनेपट्टि फेरि रेस्टुरेन्टहरू छ, घुम्ने ठाउँहरू बनाएको छ। बेलुका चाहिँ फ्यामिली पार्टीहरू गर्दो रहेछ, त्यो फ्यामिलीहरू आएर ग्यादरिङ हुँदो रहेछ।
ल त है अजमान, के रहेछ यो रोयल प्यालेस, के हो यो? आज 8:50 भनेपछि 9, 10, 1.5 घन्टा त पुगिन्छ आरामले। आज नयाँ बाटो जाने। यो अजमानको सिटी, यो चाहिँ मलाई जहाँसम्म लाग्छ प्यालेसै होला, यो प्यालेसै होला, केही लेखेको छैन भनेपछि यो प्यालेसै हो। पुरानो बजारहरू। सिधा अगाडि गयो भने त्यो अजमानको बस स्टेसन भेटिन्छ र म्युजियम पनि यो अगाडिपट्टि हो। म यताबाट जाँदैछु आज नयाँ ठाउँबाट, नयाँ भन्नाले पुरानो बाटो, यो पहिलाको पुरानो बाटो, धेरै पुरानो। त्यतिखेर म घुमन्ते काम गर्थेँ, डेलिभरी सेलिभरी यहाँ आउनु पर्थ्यो। त्यतिखेर चाहिँ नि यहाँ आउन पर्दा पाउँदाखेरि खुसी लाग्थ्यो। यहाँ माछाको मच्छी मार्केट थियो यहाँ, 2 रुपियाँ 3 रुपियाँमा त 5 किलो त्यस्तो पाउने, 4 किलो 5 किलोसम्मको माछा पाउँथ्यो। यो देब्रेपट्टिको अजमान पोर्ट। त्यतिखेर म कस्टम क्लियरेन्सको काम गर्दाखेरि यहाँ निकै आउँथेँ म, हप्ताको 3 चोटि जस्तो आउँथेँ म यो पोर्टमा, यो अगाडिको यो कस्टममा। त्यो धेरै डिफ्रेन्ट बनाएछ यार, धेरै डिफ्रेन्ट बनाएछ अहिले त यार। धेरै लङ टाइमपछि पो आएछु म त यार। अनि यहाँ यतै देब्रेपट्टि कतापट्टि थियो के त्यो दारू पाउने ठाउँ, अहिले त बन्द गर्दैछ कि हो समथिङ, यतै कतापट्टि थियो कि त्यो। यो मच्छी मार्केट, यो देब्रेपट्टि देखिएको चाहिँ नि मार्केट चाहिँ नि यही हो मच्छी मार्केट, त्यो पहिलाकै रहेछ। अहिले चाहिँ अलिकति व्यवस्थित बनाएछ कि जस्तो लाग्यो। फ्रेस मार्केट, फिस मार्केट लेखेको रहेछ त्यो अजमान। यो ब्रिज पनि बनाएछ यार, अल्खोर टावर धेरै चेन्ज भएछ यार। ओहो, बिटुमिन पो रहेछ ल्याएर, बिटुमिनको स्टक यहाँ। उम्मल क्विन होमैदिया अजमान इन्डस्ट्रियल एरिया यतापट्टि। ए यो बाटो त साँच्चै नै नयाँ पो पऱ्यो त यार मेरो लागि त। उताबाट हिँड्थेँ म जुन मेन सिटीबाट पहिला, भने एक साल अगाडितिर, एक साल होइन 1.5 साल अगाडिपट्टि। तर यो बाटो त धेरै चेन्ज भएछ त यार, गजब लाग्यो, म नयाँ ठाउँमा आए जस्तो लाग्यो आज त यार। ठिक छ ठिक छ। यही बाटो हो मैले चाहिँ उस गरेको। यो बाटो जाँदाखेरि दुबईबाट निस्क्यौँ हामी, सार्जा भेट्यौँ, यो अजमान तिनवटा स्टेट चाहिँ अलरेडी हामीले कभर गरिसक्यौँ। अब उमुल क्विन आउँछ, उमुल क्विन आउँछ, त्यसपछि रसल खेमा, 5वटा स्टेट चाहिँ कभर गर्छौँ यो बाटो आयो भने। त्यो अर्को हाइवे छ, त्यो हाइवेमा चाहिँ नि केही त्यस्तो भाइब आउँदैन। शेख मोहम्मद बिन जायद रोड भन्छ त्यो, त्यसमा चाहिँ नि त्यति दुबई र यो सार्जा त्यो किनभने आउट अफ सिटी भएर जान्छ त्यो, त्यही भएर त्यति भाइब आउँदैन। आज चाहिँ सही उसबाट आइएछ कि, सही ठाउँबाट आइए रहेछ। यो म यो धेरै पुरानो हिँडिरहेको बाटो पनि हो, म पहिला धेरै धेरै पुरानो, आजभन्दा लगभग मलाई जहाँसम्म लाग्छ 2009-10 हो यो बाटो हिँडेको, 11सम्म हिँडेँ, त्यसपछि यो बाटो चाहिँ नि हिँडिएन। यो अगाडिपट्टि चाहिँ नि सार्जाको ए अजमानको इन्डस्ट्रियल एरिया पर्छ। क्रिकेट चल्दैछ। इतिहाद रोड त फ्रीवे बनाएछ त यार, इतिहाद रोड त यार सररै। गजब गजब। स्पेनिस रहेछ यहाँ फेरि। ए ब्रिज पनि बनाएछ यार, धेरै भएछ नआएको यार। ओहो भित्रभित्र त मजा बनायो। यो पनि अजमानै रहेछ पब्लिक मार्केट। त्यो सार्जा यो कसरी पऱ्यो, के छ हौ यसको? किनभने यो त हमरेन पोर्ट हो, यो त हमरेन पोर्टै जस्तो हो, हमरेनै पोर्ट हो यो त यार, देब्रेपट्टिको त। यो सार्जा पर्दो रहेछ, यो अजमान पर्दो रहेछ यो पनि। ए मैले अघि रङ यो अजमान उमल पनि भनिराखेको मैले अघि हेरेर। यो अजमान चाहिँ नि यहाँको पपुलेसन कति रहेछ भने हाफ मिलियन रहेछ, 4,90,035 रहेछ। यो चाहिँ नि 2024को कि 22को जनगणना अनुसार त्यति रहेछ, लगभग आधा मिलियन, 5 लाख रहेछ यहाँ जनसङ्ख्या है। हेर्नुहोस् यो पोर्ट, हमरेन पोर्ट, यो हाम्रो यो सार्जाको उसमा आउँछ, अन्डरमा आउँछ यो।
भयङ्कर ठुलो छ यो पनि। यसमा चाहिँ नि धेरै स्टिलहरूको छ के, ठुल्ठुलो गाडीहरू बन्छ यहाँ, गाडीको बडीहरू धेरै चिज बन्छ यहाँ। हाम्रियन पोर्ट लङ टाइम पछि आइयो यार बाटो यार। पछि लाग्यो Sharjah, Hamriya area municipality, Hamriya interchange. यस्तो राम्रो बनाएछ नि त अहिले त यार यो एरिया त यार। खोइ त कता हो चिया चाय, चाय खाएर जानु पऱ्यो, चाय चाय गरम गरम पाइँदैन के हो चाय, बन्द छ त यार। यस्तो दामी यार, यस्तो दामी यार, वाउ यस्तो दामी यार। के रहेछ क्याफेटेरिया मात्रै लेखेको छ, great taste of tea, great taste of tea रे के। आमामामा चिया त यार ठ्याक्कै नेपालको तृष्णा मेट्यो क्या चिया यार। त्यही चिया दियो भने त स्पेसल यार। यो देखेको हमरिया है, हमरिया, हमरिया पोर्ट भनेको यो। अघि चाहिँ नि भिडियो सुट भएन छ यो, म यताबाट आउँदाखेरि है। हमरिया पोर्ट, रसल खैमा, उमल क्विन, फलाजल मुल्ला, हमरिया, सार्जा। सार्जा कताबाट कताबाट घुसेछ हो, कता कता घुसेछ क्या सार्जा यहाँ। हमरिया पोर्ट यहाँ, अल्खानमा पनि पोर्ट छ, त्यो पनि सानो हमरिया। त्यसपछि युएको सबभन्दा गहिरो पोर्ट खोरफक्कन, सार्जाकै। कहाँ कहाँ पुगेछ यार। उहाँ कल्बा, फुजेरादेखि उतापट्टि कल्बा, त्यो पनि सार्जाकै। सार्जा पनि सेकेन्ड थर्ड लार्जेस्ट सिटी रहेछ सार्जा। अब उम्मल क्विन, उम्मल क्विनको त नामै छैन यार। यो उम्मल क्विन सबैभन्दा सानो सिटी यो, युएको सबभन्दा सानो सिटी यो, त्यो सानो स्टेट उम्मल क्विन। यहाँ त मान्छे पनि धेरै छैन होला। यो दुबईबाट आउँदाखेरि यो ब्रिजबाट यसरी आएर यही हो सिटी नै। अन्डरग्राउन्डबाट आइहाल्छ है। अल्बसम जेठानाहरू काम गर्नुहुन्थ्यो अहिले। त्यो लामो किसिमको अन्डरग्राउन्डबाट थियो, त्यो गइसक्यो छैन होला। त्यहीँ थियो कि त्यो, त्यहीँ भएको जस्तो, त्यहीँ थियो। यहाँ त अर्को राउन्डबाट पो आइपुग्यो त।
बाटो यो बाइपास। यहाँबाट कुन कुन होटल पर्छ साँच्चै? यहाँ पनि यहाँ दुई तिनवटा होटल छ त्यहाँ। यो राउन्डबाट लिएर त्यो अन्डरग्राउन्डबाट त हटाएछ त। दुईवटा कि तिनवटा होटल छ कि यहाँ। उम्म अल कुवैन बिचरा सानो छ। इन्डस्ट्रियल एरिया यो क्रस गरेपछि इन्डस्ट्रियल एरिया आउँछ। यहाँ फ्री जोन छ, यहाँ पनि बाहिरै फ्री जोन छ। चाय छ नि यार, अच्छा हो यार चाय यार, बहुत अच्छा टेस्ट यार, जितै मरेन यार। चाहिँ एउटा खानुपर्ने रहेछ। कस्तो मिठो यार चाय यार, त्यो मुखै रसाउने भने जस्तो यार। ए यो घोडा राउन्ड बोर्ड सातवटा घोडा छ कि यहाँ पक्का पनि, सात एमिरेट्सको युनियन। उम्म अल कुवैनको मार्केट सलामा टु गाउँतिर जस्तो लाग्छ क्या यहाँ आउँदाखेरि। बस्न सस्तो, खान पनि सस्तो। यस्तो यो फ्रेस मिल्कको चाय त यार दुबईमा त 3 रुपियाँ भन्छ यार, अझै यहाँ 2 रुपियाँ दिइरहेको छ यार। थेट कति सस्तो यार। ल यो उम्म अल कुवैनको बजार हल्का हल्का इम्प्रुभ गर्दै रहेछ उम्म अल कुवैनले पनि। मार्केट हल्का हल्का कतिको स्पिड छ हौ। त्यो घोडा राउन्डबाट कि उता जाने होइन, होइन त्योबाट होइन, यहाँबाट निस्किन्छ साँच्चै। मोहम्मद बिन जायद रोड, त्यो मेन हाइवे निस्किने बाटो यो साँच्चै। बाटो त धेरै निकालेर रहेछ यार यहाँबाट यार। यो बाटो पनि निस्किन्छ, हाइवे निकाल्ने बाटो। उम्म अल कुवैन पुलिस हेडक्वार्टर कारायन, यो मात्रै थियो पहिले त, धेरै पुरानो यार पुलिस हेडक्वार्टर यार। यो दाहिने यो यसरी लाग्यो भने यो बाटो मोहम्मद बिन जायद रोड समातिन्छ है। यो बाटो मेन हाइवे पनि जान सकिन्छ यो बाटो। यो इन्डस्ट्रियल एरिया यिनीहरू बाइपास गरेर जान मिल्छ यो बाटो। यसरी सर्टकट छ यहाँ, धेरै टाढो छैन, लगभग 3-4 किलोमिटरमा हाइवे भेटिन्छ। यसलाई चाहिँ नि इतिहाद रोड मात्रै भन्छ कि के हो यार यसलाई। यो हाइवे होइन, यो हाइवेमा गनिन्न जस्तो लाग्छ, खै थाहा भएन। यो चाहिँ नि उम्म अल कुवैनको इन्डस्ट्रियल एरिया, सानो सिटी छ बिचरा। पहिला त हट प्याक पनि राखेको रहेछ यार। पहिला त खालि माछा मात्रै, माछा बेचेर मात्रै यो काम चलेको थियो यो स्टेट। पछि चाहिँ नि अबुधाबीले चाहिँ नि हेल्प गर्न लाग्यो अबुधाबीले, किनभने अबुधाबीसँग छ, अबुधाबीसँग नेचुरल सोर्स छ नि त, अब डिजेल पेट्रोलियम चिजहरू छ उसँग, उसले सबैलाई हेल्प गर्दो रहेछ नसक्नेहरूलाई, नसक्दासम्म। उम्म अल कुवैनलाई पनि उसरी उस गर्छ। त्यही भएर पुलिस पनि यहाँ उम्म अल कुवैनको अबुधाबीको पुलिस नै छ कि जस्तो लाग्छ हौ मलाई। यहाँ चाहिँ नि बन्दुक सुटिङ गर्ने सुटिङ क्लबहरू छ यहाँ यो दाहिनेपट्टिको। यो एयरपोर्ट पो त सानो, यो त कतापट्टि एयरपोर्ट पो छ त यार, सानो एयरपोर्ट छ त त्यो कता। उठ, मेरो दाहिनेपट्टि उठ हेर्नु है, ऊ उठ उठ चढ्दैछ। यहाँबाट त हाइवे बनाएछ त यार, कहाँ जाने हाइवे बनायो? सनैया आइल्यान्ड पो जाने बाटो बनाएछ त यार। सिनिया आइल्यान्ड, इतिहाद रोड। यी इलावे नै त भेट्दो रहेछ, यी इलावे नै भन्दो रहेछ यार, यी इलावे नै यार। शेख जायद रोडै पो रहेछ त्यो त। आइल्यान्ड बनाएर चाहिँ भक्कु त यार यहाँ त, त्यो त आइल्यान्ड बनाएर रहेछ। ए बारकुडा, ए सनिया आइल्यान्ड यहाँ प्लेन थियो त पहिला यार, पुरानो प्लेन भएको त हटाएछ त यहाँको त। के देखाउन पर्ला भनेको त झन् छैन त त्यो त अहिले त कता लगायो होला। मेसारा। ओहो धमाधम आइल्यान्ड बनाएर रहेछ त्यतिर त यार। ओहो के सिकेछ त यार दुबईको यार, भयङ्कर प्रोजेक्ट चल्दैछ यार। ड्रिम अक्वा पार्क पनि बन्द भइसक्यो। अक्वा पार्क यो अक्वा पार्क है, यो धेरै पुरानो, यो त दुबईतिर त बनेकै थिएन कि जस्तो लाग्छ हौ म यो भन्दाखेरि त। 2007तिर आउँदाखेरि त यो देखिन्थ्यो, धेरै पुरानो। मसुरो चना कसम दुबईमा आएर यतिको चाय त मैले कहिल्यै खाएको थिएन यार, साँच्चै नै हो यार, भित्र आत्मादेखि नै यस्तो मिठो चाय त यार साँच्चै मैले त खाएको थिएन यार। दामी मिठो चिया यार आजको त यार, मुखमा पनि केही नलागेको नेपालमा जस्तो ठ्याक्कै। नत्र त यहाँको त रेम्बो चायहरू त यो त मुखमा कस्तो के बाक्लो बसिराखेको जस्तो हुन्छ के। राफा पो रहेछ, राफा भन्दो रहेछ पुलिस स्टेसन। क्यामरै क्यामेरा झुन्डाएको छ। यो अगाडिपट्टिको प्रोजेक्ट पनि ए यहाँ सिप बनाउने ठाउँ रहेछ हौ, सिप बनाउने ठाउँ पो रहेछ त, ड्राइडक पो रहेछ यार। यो ड्राइडक सिप बनाउने ठाउँ यहाँ बनाइरहेछ। अहिले हामी जाँदाखेरि यहाँबाट यस्तो दाहिने हानेर यो गाडीहरू आइरहेको छ, यो बाटो जाने हो, त्यो बाटो चाहिँ देखाउन सकिन्न। ए क्यामेरा माथि स्क्यान गर्ने क्यामेरा, हेर्ने क्यामेरा सब। यो अगाडिपट्टि देखिएको चाहिँ नि यहाँको पानीको चाहिँ नि स्रोत, यो एरियाको यो भन्नाले यो यसलाई के भन्छ, इस्ट इमिरेटको चाहिँ नि यो मेरुदण्ड नै यो यो चाहिँ वाटर डिस्टिलेसन भन्छ यसलाई, डिस्टिलेसन। यो प्लान्ट चाहिँ नि समुद्रको पानीलाई प्युरिफाई गरेर खाने पानीमा परिणत गर्छ। यो यत्रो ठुलो प्रोजेक्ट छ। यो ठुलो प्रोजेक्ट छ। ऊ त्यहाँनिर त यो यहाँ देब्रेपट्टि एउटा त्यो पानी त्यहाँबाट तानेर, उताबाट पानी तानेर अनि यहाँ ल्याएर अनि पानीलाई नुन एकतिर, जति पनि लवण छ तिनीहरूलाई चाहिँ नि एकतिर, अनि खाने पानी प्योर H2O मात्रै बनाएर, किनभने सोडियम हुन्छ पानीमा त, यहाँको पानीमा सोडियम बढी हुन्छ अनि अरू के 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 हुन्छ, त्यसलाई चाहिँ नि अब उस गरेर छुट्याएर अनि खाने पानीमा परिणत गर्छ यहाँ। डिस्टिलेसन, यो वाटर डिस्टिलेसन सेन्टर यो। यो मेरुदण्ड नै यहाँ पानीको लागि यो धेरै भएन, 2-3 साल हो कि 4 साल जस्तो भयो यो रेडी भएको। नुन छुट्टै, उस के अरे छुट्टै, के अरे सोडियम छुट्टै अनि ऊ छुट्टै गर्ने भएपछि त सोडियम पक्का पनि नुनै बनाउँछ होला जस्तो लाग्छ हौ। यो नयाँ रोड बनायो, यसलाई भन्छ फारसको खाडी, अगाडिपट्टिको यो पार्सियन सी। अब हामी यो यहाँबाट उता चाहिँ रसल खेमा पर्छ। रसल खेमा, हामी रसल खेमा आइयो। रसल खेमा यो मार्जन आइल्यान्ड भन्छ यो। खालि होटल मात्रै छ यहाँ, होटलै होटल छ, नयाँ नयाँ होटलहरू खुलेको छ। पहिला उताबाट त्यो बाटो दाहिनेबाट, अलि दाहिनेपट्टिको बाटो चाहिँ नि क्यान्सल गरेर यो बाटो बनाएछ। यो पर्यो रसल खेमा। रसल खेमा भनेपछि युएईमा बस्ने मान्छेहरूलाई पूर्ण रूपमा थाहा छ यहाँ के हुन्छ भनेर। राम्रो राम्रो प्रोजेक्टहरू बनाएको छ यार। यो जुन यो अगाडिपट्टि यो अग्लो टावर बन्दैछ, यो टावर चाहिँ नि अब आउँदो भविष्यमा क्यासिनो पनि हुन्छ। यो रिजनको सबभन्दा ठुलो होटल बनाउँदैछ, सबभन्दा अग्लो टावर भएको होटल। र यसमा इन फ्युचरमा क्यासिनो लस भेगास जस्तो बनाउला, यो भयङ्कर बनाउँदैछ। दाहिनेपट्टिको चाहिँ नि सबै इन्डस्ट्रियल एरिया, देब्रेपट्टिको चाहिँ नि होटलहरू, यो थुप्रै होटलहरू छ यहाँ, सेन्ट रेजिस के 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 होटलहरू छ यहाँ, त्यो देखिएको छ नि है। यहाँबाट लगभग 15-20 किलोमिटरमा चाहिँ नि रसल खेमाको मेन बजार आउँछ, नखिल जुन मेन बजार भन्छ त्यसलाई चाहिँ नि यहाँबाट 15-20 किलोमिटर जस्तो छ होला जस्तो लाग्छ मलाई। यहाँबाट दाहिने गयो भने यहाँबाट नै हाइवे समातिन्छ। यो पहिलो राउन्डबोर्ड, सिधा गयो भने रसल खेमा। सोवादा त्यो बिल्डिङ चाहिँ नि के नाम राखेको छ थाहा भएन मलाई, थाहा थियो मैले भुलेँ हौ त्यसको नाम। त्यो अगाडिपट्टिको छ नि त्यो लेबरहरू बस्ने क्याम्पहरू रसल खेमाको। म फेरि उल्टिएर त्यतातिर जान लागेँ। पुरै भत्काएछ उतापट्टिको रोड त यार। यो गोलमोहर मजाले फुलेछ यहाँ, हेर न कस्तो राँसिलो फुलेछ गोलमोहर यार।
है त साथीहरू, ल अब फेरि यो उल्टो उल्टो के देखाइरहने बार बार। आजको भिडियो यहीँ सकाम त। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक गर्न र सक्नुहुन्छ भने त सब्सक्राइब गर्नु के रे। यस्तै आउँदाको दिनहरूमा यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ हालिराख्छु म। तपाईँहरूको माया र सपोर्ट यसरी नै पाइराखोस् है भन्दै तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु है त। धन्यवाद।